ड्याडी
मासु
म दाल लिएर आइदिनु। मैले त्यसै भन्न खोजेँ होइन कि मम्मी, आज त अब यही त हो, भोलिदेखि खाना खान्छु भने पनि पाइँदैन घरमा भन्न खोजेको कि।
कसले बोलाएर मामाले आज
मामाले जानुपर्छ काठमाडौँ जानु ला, म आज कसले मामाले बोलाउने हेर। अब भोलि त अनि 11 बजेको फ्लाइट छ, कुइँ उड्न पऱ्यो नि त। दाल लिएर आऊ, दाल आयो जाने हो कान्छा म, हाम्रो कान्छा
आज जाने हो र? को खान्छ मोटरसाइकलमा?
कहाँ मोटरसाइकलमा जाने,
लाउनु।
भन कान्छालाई त पैसा लिएर, त्यो पैसा लिएर पठा 50,000 झिङ्ला।
त्यही दिन जान्ला हो त्यो।
पैसा अहिले झिक्यो म पर्दैन यो दाल अब भयो, यत्रो तर्केर पनि भात खान्छ, दाल चाहिन्छ ल राख।
ल ल भेन्डी त मम्मीले मिठो बनाउनु भएको छ कि मम्मी, तपाईँलाई मैले 3 नम्बर दिएँ कि आज चाहिँ भेन्डी मिठो बनाएर
किन 3 नम्बरको?
10 नम्बरमा
ए 3 नम्बर
3 नम्बर पनि पाएको हो नि तपाईँले, नत्र त मलाई 2 नम्बर दिनु मन लाग्थ्यो।
मैले पनि 200 पैसा दिएँ नि, 100 200 अहिले खातामा हाल्छ,
नम्बर भन्दा पैसा दिने हो। ओहो हो,
खाता हाल्छ, 100 200 दिएर गएको थियो खाता हालेर नि।
ल त नि ल,
यो लैदिनु अरे माइलालाई, छैन अरे यो।
को हो
It meet it.
मिठो सोयाबिनको अचार, तरकारी, दाल भात, तरका पानी मजाले खाने।
अचार, तरकारी, यो माम दाल भात।
ल साथीहरू, म चाहिँ अब जाने बेला भएको छ, काठमाडौँतिर भाइ आउँदैछ है त। अब नेपालमा बस्नु त्यस्तै भइहाल्यो, विदेश नगई नहुने भइहाल्यो है त साथीहरू। ल म त दुबई जाँदैछु, भोलिको फ्लाइट छ मेरो चाहिँ। मेरो बुढी पनि छ, राम्रोसँग बस, चिन्ता नलिउ धेरै है। फोन गरिरहन्छु कहिलेकाहीँ, मेसेज गरिरहन्छु है। हुन्छ हुन्छ कि हुन्न? नरौ है, नरोइकन बस ल। हुन्छ माया, हेलो। हे मेरो भाइ आइपुग्यो, गाडीभित्र हाल, कान्छा भित्र हाल, हाल्न भन्न चाहनुहुन्छ तपाईँले?
भन्दिनँ म अब के।
भन्नु न, के त भन्नु न तपाईँ त के हाँस्दिनु यसरी गरेर हाँस्दिनु न, के पनि नभन्ने हो? किन हो त्यस्तो? बुढी के भन्छ तिमी भन, तिमी पनि के भन्दैनौ? भन न के।
मैले पनि त्यही हो, राम्रोसँग जानु, अनि त्यसपछि गएर पुगेपछि फोन गर्नु, अनि आफ्नो ख्याल गर्नु, साथी सरह धेरै नहिँड्नु नघुम्नु, अनि बियर धेरै नखानु,
अनि अनि अनि
अनि त्यही हो।
त्यति नै हो, त्यहाँभन्दा अरू के छैन भन्नुलाई? खै दिनु न त 5000।
5 पैसा 5000 5 रुपियाँ पनि छैन,
यत्रो भनेपछि त पैसा दिनु पऱ्यो नि त अलिकति।
छैन मसँग त 5 रुपियाँ पनि छैन।
5 रुपियाँ छैन, यस्तो बेइज्जत नगर्नु न तपाईँ।
के अन्त अब नभएपछि बनाएर बन्ने भए रातभरि नसुतिकन बनाएको बनाइ गर्छ।
हो र भने।
अरे
ओ गोरे, मेरो गोरे भाइ, के छ हाल खबर? यसलाई क्यामेरा छोडेर जानुपर्छ क्या भाइ यार? किन्छस् क्यामेरा?
त्यो हाल
भाइ क्यामेरा किन्छस् बाबु?
देखाइदेऊ त त्यसलाई।
हो
यही किन्न मेरो।
तल पाएन अहिले।
ल ल तल पाएपछि है। नानी पनि आएको छैन यहाँ हाम्रो।
Hello guys, it's me.
Gole Gole के छ हाल खबर गोलेको? Mummy bye bye. राम्रोसँग बस्ने आमा, कसैलाई भन्नुहुन्न है सार गयो भनेर है, कसैलाई भन्नुहुन्न। कहाँ गयो गयो छोरा त गयो, तर कहाँ गयो गयो।
आँखा गिलो भइसक्यो मम्मी।
ल बस्नु बस्नु। ल ल सानो नानी, ल तिमीले ह्यान्डसेक गरिदिउँ। ल ल
मम्मी गयो।
ल
राम्रोसँग बस है, नरो केही हुँदैन लाइफमा। पैसा भनेको कमाउनु जानुपर्छ कि, त्यही त हो नि जिन्दगानी, यस्तै हो दर्पण छाया हो। नगए पनि भएन, भयो गए पनि त्यस्तै त हो नि है। ल राम्रोसँग पढ, राम्रोसँग है। ल ल है आमा, ल राम्रोसँग बस्नु। बाउलाई फोन गर्छु म एकछिनमा है।
आमा
ल ल I'm calling बाउ होम, यो this is charging थोडा इधर उधर।
तान्नै हो।
अन्त तान्दो भाइ, यति गरिदेऊ नि दाइलाई। ल ए यति तान्नु सक्दैन यार भाइ यार, तिमी के गर्छौ यार जिन्दगीमा यार ठुलो भएर?
तान्नै सक्दैन।
ठुलो भएर के गर्छौ तिमी यार?
गएर ब्याग थियो त
ल है त मम्मी, ल है बुढी।
बुढी।
ल हामी त जाँदैछौँ काठमाडौँ सर। टिङ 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 जिन्दगी सरारा भाइको गाडीमा हामी जान्छौँ काठमाडौँ एयरप्लेनमा। कस्तो लाग्यो?
वा
हिँड्ने बित्तिकै ठ्याक लाग्यो रेकर्ड भइहाल्छ। च्याप्प लाएर हामी काठमाडौँ जानुपर्छ।
गोरेले दाइ अब कहिले आउने हो भन्नुभयो। ल भन्नु त, अब कहिले आउने हजुर?
म अब आउँछु, अब दसैँतिर आउँछु होला।
अँ
अब पहिला पो एक्लै थियो, अहिले त बुढी छ, मायाले तानिहाल्छ भन्छ हाम्रो नानीले, आउनु त परिहाल्यो।
अँ
गोरे पनि हाँस्छ नि बिहे गर के म जस्तो नि, अनि घर आइरहनु मन लाग्छ है।
अँ
त्यो दसैँमा नयाँ सालमा बिहे गर्थे, च्याप्प लाएर वैशाखमा हान्थ्यो सोल्टीले, ओइ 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 बिहे गरिदेऊ के।
होइन, नेपाल छोडेर जानको त खुसी नै अर्कै छ त।
अझ दुखी दुखी हुन्छ, मलाई त खुसी लागेको थियो यार।
के हो यस्तो?
पैसा छैन त खोल्लीमा, त्यो भएर गाह्रो हुन्छ
स्याउ।
पैसा नभएपछि गाह्रो हुन्छ नेपालमा बस्न। भए त कमसेकम पैसा पाइन्छ नि त काम गरेपछि।
ल हामी अब जाँदैछौँ। अब अहिले कति बजे?
के अहिले एक्ज्याक्टली भयो होला 1 बजे होला,
1:41 भयो। अब गाडी कति बेला झर्छ?
1:41 ए 2 बजे नै हिँड्यो भने पनि 3 4 5 6 बजे पुगिन्छ होइन?
ए जाम भएन भने चाहिँ।
6 बजे पुगिन्छ। 6 बजे पुगेर त्यहाँबाट पठाउ समातेर ट्याक्सीमा ट्याक्कै यन्त्रको रुममा गइहाल्नुपर्छ। त्यहाँ गएर ट्याक्कै केही किन्ने हो, किनेर मासु भात ट्याक्कै पकाइहाल्नुपर्छ।
बाबा भेज हो है, बाई the way दाइ फेरि भेज हो।
अनि होइन कि नानीहरू एकन्त्र तिमी बसेर ट्याक्क लाएर मासु भात खाइहाल्नुपर्छ। अनि म चाहिँ अनि त्यही खान्छु, अन्डा फ्राई अनि आलु फ्राई, त्यसमा अनि भोड्का यति फोरेर च्याप्प च्याप्प खाइने हो, रमाइलो गर्ने हो रे।
लाइक अलवेज हाम्रो मर्सडीहरू नेपाली भाषालाई
जाने के जाने, कहाँ जाने? काजीको त काजीको गाडीमा जाने हो। पेट्रोल पम्प पनि आएको छ, कैलाश पेट्रोल पम्प। अहिले लिटरको 200.8 हो कति भएको छ। बुलेट टुटु टुटु टुटु
त्यो त सब चार्जवाला मात्रै रहेछ।
टिभी मात्रै हुन्छ क्या यहाँ त। यहाँ त नेपाल ओइल पेट्रोल पम्प छ।
पोखरा बस जाउँ।
पोखरा बस्दा गयो भने सजिलो हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ गाइज। के गर्ने होला भन्नु पऱ्यो गाइज।
बनाउँछ के चार्जर
चार्जरले त्यहाँ 1 घन्टा चार्ज गर्छ ठ्याक्कै, 1 घन्टा चार्ज गऱ्यो भने खत्तम बनाउँछ।
पोखरा बस कि
पोखरा बसेर जाऊँ न त,
अब चल हामीलाई
तिमी चलाउने हामीलाई
यस्तो ब्ल्याक लाइट हालेको थिएँ कि मैले, त्यही भएर त्यो हाल्नु पारेँ हो कि
हो र? कहिले हालेको तैँले त्यस्तो लाइट?
अनि फुटालिदिएको
उसमा फुटाइदियो नि त, उसमा
केमा
पल्सरमा गाडीले हानेर गइदिएको।
हो र?
के फुटाइदियो, कस्तो बवाल बनायो।
थेत्तेरी, कुन चाहिँ चोरले हानेछ त नि? त्यसलाई समातेन तिमीहरूले?
अहिले समात्नै पाएन।
त्यसको गाडी नम्बर कति रे?
थियो
कति रे सानो?
त्यसको गाडी नम्बर भइदिएको भए गर्न हुन्थ्यो।
14 55 हो क्या?
यहाँ पनि कोका कोला खाइदिने हो। कोका कोला,
अगाडिको त्यो होटल अगाडिकोले फोटो खिचेर राखेर रहेछ के।
कोका कोला खानुहुन्न है फेरि, मैले भन्दैछु खानुहुन्न कोका कोला फेरि।
किन हिजो दुई गिलास खाइदिएँ।
अँ तिमीहरूले त खान के भन्नु, मैले खानुहुन्न है, मलाई डक्टरले नखा भन्नु छ है। कोल्ड ड्रिङ्कहरू, कोल्ड ड्रिङ्क, रेड बुल, यो एक्सट्रिम सेक्सट्रिम भन्ने चिजहरू सार सार सर तपाईँले खानु हुँदैन यस्तो भनेर अस्ति नै भनिसक्यो।
ओ यो आइस जान्छ कि सोधौँ न।
हाइस जान्छ सोध्दै म त यहाँ के कहाँ लेखेको छ? बन्दीपुर नारायणघाट, बन्दीपुर जावैमा बाहुन बाजे। के बनाएको तिम्रो अनुहार त्यस्तो झराग्दो उरार लाग्थ्यो यस्तो गरेको छौ त। के चिया जाने केटा यहाँ नारायणतिरमा?
मान्छे काम लागि
के गर्नु बेर खाइदिने पाउ भाइ? ओइ खाइदिउँ गाडी साडी घरलाई त सुत्दै।
ए यसले केही नि खाँदैन के, बुद्ध बन्न 10 दिन बाँकी छ भनेर।
Only 10 days remaining to become Buddha. Oh my God, English is very nice. Yes? Wow. ल ठिक छ, हरिहरि मन्दिरमा बिहे गरेर आउनु होला तपाईँहरू पनि। सिस्टर कम आउटसाइड है, राम्रोसँग चला है।
ल पैसा धेरै कमाएर घरमा दिएँ है। ल बाई बाई, राम्रोसँग जा है त, बाई बाई गरिदिनु नि त। ल बाई बाई। हामी पनि अब एकछिनमा काठमाडौँ बाई बाई हुन्छौँ।
It's raining guys, it's raining.
ओए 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 अब बाहिर लानु
बाबा फेरि
अन्त ग्रिकको पैसा हेर्छु कि यहाँ 10,000 20,000 20,650, 20,650, 1,100,000
टर्की, टर्कीको 10,000 अनि 1000
टर्कीको। यो त टर्कीको हो। चेक गर न एकचोटि गुगलमा कति छ कि यसको पैसा।
हो त भनेको।
यो भयो भने त यति यसको चार्टमा 32,000 भयो भने त ए आमा काठमाडौँमा त नि फेरि पुरै क्लब गइदिनु पर्छ नि त फेरि।
बाडी आउन भन्नुभयो
1500को बियर खाइदिनु पर्छ एउटा पिसको। ए यो पैसा साट्न पायो भने त चिरी पलाएर।
तर ठमेलतिर साटिदिन्छ कि भन्ने कुरा।
ठमेलतिर को जान्छ नि तिमीहरू जाने हो? गाडी त धकालेर जानुपर्ने भयो त, अब के गर्नु भयो।
अब भाइरल हुने गाडी भाइरल हो।
बर्बाद भयो त यार।
गाडी त आउँछ, गाडी
एकदमै ठेल्नु रे अझै।
ल ल एकताल ठेलौँ न।
ल ठेल्नु एकछिन, मजा ठेल्नु न त, एकछिन मस्तै ठेल्नु न।
गाडी आउँछ नि लागे पर्ने।
हो ठ्यात्तै बर्बादी यार। बल्ल बल्ल मान्छे भरेछु झन् त्यही माथि झन्। ल ल भयो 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 भएन यार। आम्मा के साह्रो गनाएको त धकाली सान्छ भाडा घटाइदिनु 200 रुपियाँ। भुरे छ्या बर्बादी भयो त यार। भयो यार
गाइस, हामी 3 बजिसक्यो, 3:20 भइसक्यो।
गाडी बिग्रेर यस्तो भएको छ, जिन्दगी सलल्ल भइसक्यो।
गाडी यस्तो धक्का मारेको धक्का मारेको, यहाँ जिन्दगी धक्का मार्दै गइरहेको छ।
कति बजी पुगिन्छ जस्तो छ काठमाडौँ?
8-9 होला मेबी।
8-9 बज्ला जस्तो छ काठमाडौँ पुग्दाखेरि।
अब यो ब्याट्री हालेर जाने अन्त फेरि इभीमा जाने भने, फेरि इभीमा हामी नजाने भनेको, किनकि इभीमा डर लाग्छ भनेर यसमा जाने भनेको।
गाडी धकेराम भइसक्यो। यसमा जाने भनेको गाडीको हालत यस्तो भएको छ, गाह्रो भएको छ।
कालेबुङै थाहा छैन।
काठमाडौँ जानु पनि बेकार भयो आज। बरु अघि इपीमा गयो भए गएकै हुँदो रहेछ। ल्याङफ्याङ पुतली भइहाल्यो, पुतली फरर।
हामी फ्लाइट बुक गर्थ्यौँ कि गाइस, तर वेदर यस्तो भएर।
ल अब चाहिँ होला जस्तो छ है यहाँ चाहिँ गाडी चाहिँ। ल
जाडो भएको है।
अलिअलि जाडो भएछ। ल ल ल ठिकै छ। अरू पनि रहेछ विदेश जानु त यार, म मात्रै होला भनेको त। ल अहिले चाहिँ यहाँ ठ्याक्कै काठमाडौँ आइपुग्यो कि हामी चाहिँ हो। काठमाडौँको दृश्य तपाईँलाई देखाइदिन्छु म है त राम्रोसँग। नाइटमा चाहिँ दामी छ हौ।
Guys, Balen city, Balen city
यो बालेन सिटी हो।
आइपुग्यो आइपुग्यो।
यो त नाइट मोडमा पनि राम्रो आउँछ कि हेर न। हेर न आमा कति
जाडो भयो।
ओए के हो त, मार्केट खान्छ क्या हो?
ह्यान्डसम आएको यार। आमा आमा कति राम्रो आएको यार त यार।
ल राम्रो त छ नि त हेर।
ह्यान्डसम छ कि मान्छे त है। नानालाई त झन् ल्याङ भएको छ नि त नि।
ल्याङ भयो कि हाम्रो नानालाई त।
कति भोक लागेको छ नाना?
नाना ओ my
एक्सट्रिम।
extremely.
God, बाँची क्या हो नानाले।
ओहो।
दाइ तपाईँ घर यतै हो?
होइन, मेरो सिन्धुली हो, बसाइ चाहिँ मनमैचो हो क्या मेरो।
ए लाइट बालिदिनु न त भित्रको।
पछाडि छैन, अगाडि मात्रै।
ए अगाडि मात्रै रहेछ है।
तपाईँलाई डिस्टर्ब हुन्छ होला, निभाइदिनु दाइ त्यो त। दाइलाई डिस्टर्ब हुन्छ है धेरै,
चलाउनुले अन्त
हो नि,
चलाउनलाई डिस्टर्ब हुन्छ निभाउनु दाइ।
बन्द गरिदिनु त। हो सही हो, डिस्टर्ब गरिदिनु भएन नि त फेरि है।
अनि हामी सबै हामी
सही हो, ड्राइभरलाई त्यस्तो छ नि त नि, हाम्रो कान्छाले ठ्याक्कै थाहा पाउँछ कि फेरि यस्तो हाल्ने मान्छे हो क्या।
दाइ अनि तपाईँको घर नि त्यतै हो अहिले हामी जानेतिर?
म बसाइ त्यतै हो, मनमैजु नजिकै नजिकै हो।
ओहो कस्तो चिट्टा परेछ नि त हामीलाई दाइ है। 200 रुपियाँ त घट्यो नि त है दाइ हाम्रो।
अघि पछि हो भनेदेखि 800 घटी गइँदैन फेरि।
800 घटी जान्न अनि 600मा हामी
तर अहिले कति 600 हो अहिले?
अहिले 600,
ड्याङ्की ड्याङ। यस्तो दाइले मिलाएर लैदियो अनि हामीलाई।
ए ल ल ल ल ल।
किनकि म त्यहाँबाट लगभग 2 किलोमिटर छिरेँ भनेदेखि उता पुग्छु।
ए तपाईँ घर जाने दाइ अब?
ए
अब म पनि घर जाने,
सक्यो आजको सिफ्ट सबै सक्यो दाइ?
ल भयो त।
आज सक्यो।
ल
अब त्यहाँ पुगेर फनक फर्किने, बस पार्कनिर आउने,
ल ल
हजुर
हजुर
बस पार्कबाट अब 2 किलोमिटर जाने मान्छे कोही भेट्यो भनेदेखि लिएर जाने, भेटिहाल्यो।
भेटिहाल्यो।
सही भयो दाइ है तपाईँलाई है।
गजब भएछ त यार,
घर जाने बेलामा पऱ्यो नि त।
नत्र अब त्यहीँबाट त्यहीभन्दा अगाडिपट्टि ऊ ग्रिन लाइन चोकबाट भित्र छिर्यो भने झन् सर्टकट पर्छ।
मजा भयो।
ए ल घर जानु, धन्यवाद है दाइलाई।
ए धन्यवाद दाइ, तपाईँलाई धेरै धेरै 200 घटाइदिनु भयो, 600मा लगाइदिनु भयो। पैसा कसले दिने फेरि?
पैसा त सब सय सय उठाउने।
Saga Saga
200-200 उठाउनु त अब त है, 200 उठाउनु पर्छ है।
sponsor by Saga.
Sponsored by Sagar Bhandari.
म त sponsor हो नि त फेरि, पैसावाला मान्छे हो, नभएर पो त पैसा त फेरि भएपछि त फेरि 8848 च्याप खाइदिइहाल्ने हो नि त भन्थ्यो एउटाले, तर म खाँदिनँ।
I दाइ अनि तपाईँले बिहा गर्नुभयो?
ए बिहा गरिहरि नि छोरोको बिहा गर्ने बेला भयो।
थेत। अनि कति वर्ष पुग्नुभयो त तपाईँ अहिले?
ए बर्बादै भइसक्यो।
हजुर, म अहिले 33 वर्ष।
कति वर्ष पुग्नुभयो? 33।
आमामा दाइ सानै रहेछ त, ठ्याक्कै हाम्रै रहेछ त अनि उमेर
अनि अनि उस्तो उस्तो रहेछ। म पनि त अहिले ठ्याक्कै 31 वर्ष है, 33 वर्ष नपुरा न यार, 2 वर्ष नबढा यार, 31 पुगिसक्यो।
त नि 33।
प्रगति उन्नति भनेको छैन, पैसा छैन,
छैन छैन।
गाह्रो छ।
13 वर्षको त छोरै भइसक्यो। अनि
ए
कति वर्षको?
13 वर्षको
दाइले बेलामा बिहा गर्नुभएको रहेछ दाइ, ठिक गर्नुभयो यार।
13 वर्षको भनेपछि आमा आमा ठिक गर्नुभएछ। हामीले बिहा नगरेर धेरै दुःख पाइएछ अहिलेसम्म, केटी पाएको छैन खोज भने नि।
हामीले बिहा गरे नगरे
ए
केटी नपाउनु।
बुढोले मार्ला फेरि अहिले। ओके ल, अब त एकैचोटि दुर्गम ठाउँमा गएपछि चाहिँ म अब नानीलाई यहाँ भोक लागेको छ भने त होटल पनि पाउँदैन, खानालाई केही पनि छैन, के खाने खै हाम्रो नानीले अब।
त्यस्तो केही नहुने ठाउँमा आइपुगेर
त्यो बिचरा गाडी स्टार्ट हुन्न भनेर रोकेन कि बिचरा।
अँ त्यो गाडी उहाँ फेरि दाइ उहाँ नारायणबाट आएको गाडी नि झम्पट गाडी परेछ क्या दाइ।
आधी घन्टा त आफू धकालेको नि,
ए आमा आधी घन्टा त धकालेको त्यो गाडी त
भाडा घटाइदिएन यार।
बलाइ बलाइ लिएर आयो यार।
त्यही त ठिकै भयो, धन्न आइ त पुग्यो छिटै नै, 8 बजे होइन ठ्याक्कै।
रोक्दा पनि रोकेन यार टाइम।
ल ल 9 बजीसम्म हामी सबै कुराहरू गरेर सकिन्छ कि, 9:30 बजीसम्म 10 बजीसम्म ट्याक्कै खाना सुरु गरेर 11 बजीतिर खाएर सर्लक्क सुतिहाल्नुपर्छ कि, त्यति गरिदिएपछि चाहिँ ठिक हुन्छ।
अब चेक गर्नु पुग्यो। हो सही हो सही। अब नानालाई चाहिँ के के पाउँछ लिएर आउँछु म यसो गएर।
ल ल ल, को को जाने? दुइटा जाने तिमीहरू?
होइन नानी त पकाउनु परेन, म एक्लै जान्छु।
को को जान्छ चाहिँ? त म एकजना जाऊँ न त।
तिनजना त केमा जान्छ?
अन्त फेरि यार त्यो पनि सही हो, दुईजना त बाइक छैन, स्कुटर छैन, केही पनि छैन,
अँ बाइक त सब मिल्छ।
दामी रहेछ त्यो नि। लडेको छ त्यसो भए मिठो झोल मोमो, भेज मोमो।
नभन्न त्यस्तो
नानीलाई भोक लाग्यो होला फेरि होइन, यस्तो भनेपछि।
एक्सट्रिमली भोक लाग्यो अरे क्या।
नानीको इङ्ग्लिस पनि
मुखमा आउने पानीले पनि पेट भरिदिन्छ त्यति भन्दा।
हो।
हो दाइले चाहिँ यति चाहिँ भोग्नु भएको रहेछ है दाइले थाहा भयो है।
ल यति चाहिँ हो, भोक भयो गाडी चलाउनु भएको थियो क्या दाइले नि कहिले काहीँ
हो है
होइन, धेरै जस्तो पर्छ नि त
पर्छ, टाइममा खाना पाइँदैन है।
पर्छ पर्छ दाइ, ड्राइभरले त खानै पाउँदैन कसम
टक्क। अब काहीँ
तर मलाई त के लाग्छ भने ड्राइभरले चाहिँ दाइ मुत्नु जानु हामी त साह्रै गाह्रो पर्छ जस्तो लाग्छ कि हो
भने।
गाह्रो पर्छ।
है।
हो कि
पिसाब टन्न पिसाब लाग्छ, कहाँ छैन कहाँ छैन, खाना पर्छ होटलमा जानलाई पनि होइन।
अनि हो नि त अनि भने हो
यो
कहिले काहीँ कटक्क पेट काटिदिनुपर्छ होटलमा छिर्दिँदैन,
हामी होइन
सिटी एरियामा एकदम गाह्रो छ।
हामी अब
भएको
अनि गाह्रो हुन्छ नि। मलाई त त्यस्तो लाग्छ कि।
दाइ अनि तपाईँ आफ्नै हो गाडी?
होइन, भाडामा
ए ए ए
भाडामा हो कति तिर्नुपर्छ त दिनको?
2000
दिनको 2000।
सबलाई दिनु पऱ्यो है।
2000
त्योभन्दा फेरि बढी कमायो भने सब आफ्नो हो नि त फेरि।
आमा आमा, बिग्रेको खर्च सबै आफूले बगाउँछ भनेर होइन?
होइन, बिग्रिएको खर्च साउले नै हो।
ए दिनको 2000 भनेपछि त महिनाको 60,000 साउले यसै कमाउनु भयो।
साउले 60,000 लान्छ।
60,000 कमाउनु भयो, महिनाको 10,000 सर्भिसिङ यता गर्दा पनि लाग्छ होला।
गाडी चले नि नचले नि मैले हातमा ल्याइसकेपछि त्यति तिर्नु पर्यो।
तपाईँले दिनै पऱ्यो 200 ए 2000। Okay okay, तर राम्रै हुन्छ नि त है यसमा त, एन्ड्रोइडमा त पैसा
ड्राइभमा छैन अहिले त,
पहिलाको हेऱ्यो अहिले छैन है।
अहिले छैन। पहिला ठिक्क पुग्थ्यो पनि, माइनस गरेर अब हाल्छन् नि मान्छेले प्राइस पनि, अनि त्यो प्राइसले पनि लगभग पुग्थ्यो क्या पहिला चाहिँ तेलको भाउ कम हुँदाखेरि चाहिँ।
उम्,
त्यही त।
अहिले अब एक महिना नपुग्दै लगभग 45 रुपियाँ बढिदियो।
45 रुपियाँ बढ्थ्यो है।
त्यही भने दाइ, यो पेट्रोल हो है?
यो महिनाभरिमै
175 थियो होइन र,
100, अहिले त 202 कि कति भयो?
157 थियो,
अहिले त 202 पुगेछ।
201 कि कति होइन दाइ?
157 थियो, 202 भएको छ अहिले।
त्यही त, पेट्रोल 180।
202 भनेपछि त आमा आमा।
डिजेल।
ए डिजेल
तर गाडीको भाडा पनि बढ्छ भने त अब त बढाइहाल्यो नि त, काठमाडौँ 550 लिइहाल्यो त नि।
खै त बढ्ने भयो। त्यो त 550 पहिले लिन्थ्यो तेल
पहिल्यै थियो नि।
होइन, 500 रुपियाँ हो।
नबढ्दा। होइन दाइ, पहिल्यैदेखि 550 भयो।
खै मलाई त कहिले 50 लिएन के अरे।
तँलाई अब अलि डर लाग्दो जस्तो भएर
यस्तै नहाँस न यार, भोक लाग्यो बेला होइन नि,
ताकतै छैन।
भोक लाग्यो त हँसाउँछ यार, नहँसाउन यार।
नानाले बवाल बनाउँछ क्या अहिले बस्न। मेरो नाना छ त यहाँ, नाना
नानाले मिठो बनाएर खाने भनेको नि त्यस्तै भइहाल्यो। अब गएर टाइम लाग्छ धेरै नै। ल आयो आयो आयो, मैले चिनिहालेँ। यो पसलमा दाइ गफाडी छ कि एकदम।
लास्ट कबड्डी चाहिँ कबड्डी दाइ भन्नु
हो फेरि होइन भन्नुहुन्न दाइ, आमा एकछिन बस्नुपर्छ होइन। ए लास्ट अगाडि हिँड्नु न, अगाडि त्यो घर हो कि लास्ट गफाडी चाहिँ
यो दाइ हो।
यो घर हो,
यो घर हो कि यो? ओ यो होइन कि हो यार, हो नयाँ गेट हालेछ त यार अहिले त। यो हो यार, यो चाहिँ हो क्या यो।
यो चाहिँ हो,
आयो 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 आयो, ए के छ हालखबर?
आयो ल आयो है।
बाटैमा छु भन्ने मान्छे त।
बाटोमा छु भनेर मान्छे भित्रबाट आउँछ यार, त्यस्तो नभन्नु यार, त बाटोमा छु भनेर के छ हालखबर? ल आइयो, याङ्गो याङ्गो आइयो। ल झ्याप्प लाएर अब चाहिँ अब आइयो आइयो, अब चाहिँ अब के छ के नि के है त। ल धन्यवाद है त, राम्रोसँग जानु, बिस्तारै जानु है त। बाटोमा के पऱ्यो मलाई फोन गर्नु न। जाम जाम जाम, कसैले थाहा हुनुहुन्न कि हामी आएको भनेर धोको लगान,
हल्ला गर्दै
कसैले थाहा हुनुहुन्न कि नानी। ओ नानी बिस्तारै जानुपर्छ कि
ऊ चाहिँ अघि वहाँबाट ओए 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 गर्दै आउँछ।
होइन कि, म त बोल्नु पाइएँ नि त नि। यहाँ त सुरुवात त यस्तोबाट छ कि टक्क यहाँ फुल टक्क राखेर सुरुवात छ कि, कस्तो दामी देखेको फुल त यार। वाउ, साग लागा बुम बुम के चलेछ यहाँ त्यस्तरी। This is love हो, this is called love.
Yes brother,
Oh my god, this is called love. Wow, यत्तिको बुढा चाहिँ पाउनुपर्छ सबैले।
सही हो दाइ, पकाउँछ है।
ल यो यहाँको आर्टहरू हेर्न सक्नुहुन्छ, दामी छ है त। ल हामी चाहिँ भित्र छिर्छ है, त्यो छिर्यो महेन्द्र, जुत्ता लाएर के हुन्न त, पुरा सफा गरेर राखेर चाहिँ के महेन्द्रले त पुरै
अलिकति
होइन, यस्तो पुरा क्लिन छ त नि आमा। हेत्ते यार।
मैले केही बनाएन है नानी, बनाऊ है।
ओहो अन्डाको किरेट रहेछ यहाँ त, अन्डा केला पनि रहेछ यहाँ त, फल सब्जी फुल। ओ my God, ओइ करेन्ट चाउचाउ पनि रहेछ, करेन्ट, ओइ करेन्ट चाउचाउ प्याकेट रहेछ यहाँ त। ओहो मजा आउने भयो, करेन्ट चाउचाउ प्याकेट।
जान्दा हिँड्नु नि त अब।
म पनि जान्छु नि हो।
किन जाने?
ल ल ल तिमीहरू जान त, के ल्याउँछ मा उसले ल्याइदिए भोड्का 8848।
नानी के ल्याएको भन न। त्यहाँ
हामीले त पुग्दैन होला, फुल ल्याइन्छ चाहिन्छ तिनवटा चाहिन्छ, तिनवटा क्वार्टर खान्छ।
यो हो नानी, त्यो फ्लस बिग्रियो, पानी खानु है।
ल अब त हाम्रो यहाँ अब हल्का एकछिनमा खानासाना बनाउने तयारी हुन्छ कि, त्यसपछि च्याक लगाएर बसेर खानुपर्छ, रमाइलो हुन्छ है त। ल साग र आलु पकाउँला, अनि त्यसमा अन्डा फ्राई भइहाल्छ, अनि तिमीहरूले मासु खाइहाल्छ, भात पकाउँला।
साग र आलु मात्रै छ तरकारी।
आधी घन्टाको कुरा हो कि, बडाङ बुडुङ बडाङ त पहिला भन्दा दुब्लाएछ यार त,
त्यो कसै मान्छेको भुँडी झन्
साँच्ची नै हो कि पहिलाको भन्दा अलिकति दुब्ला छ कि हो र भनेको।
त्यो लागेको भएर हो कहाँ।
ल ल यता हेर्दै चाहिँ ल, पहिला भन्दा दुब्ला छ कि साँच्ची नै हो कि होइन र? ल ल ल ठिक छ।
यहाँ फटाकफुटुक चाहिँ यसो अलिकति गरेको हल्का।
सफा त होइन, सफा गरेर राखेर चाहिँ नि मपै हानेको छ नि सोल्टीले।
दाइ यो त अब भोलि पुस्नुपर्छ
के चाहिँ